Guys, once again welcome back to my new vlog. आज चाहिँ एकदमै दिन राम्रो छैन जस्तो लाग्छ, किनभने बाबुआमाहरू जान्छ बेङ्गलोर होइन, र हाम्रो मामा पनि जाँदैछ, पापी मामा जाँदैछ नि त बेङ्गलोर। सो त्यसको लागि दिन यस्तो भइरहेछ कि कस्तो पानी पर्ला जस्तो भइरहेछ। एक नम्बरको पापी मामा भन्नु थाहा छ तपाईँहरूलाई, अब जे कुरा भन्छ नि त्यो कुरा उसको हुँदै हुँदैन कि, एकदम खटक्कै हुँदैन। त्यही लागि मामालाई मनै पर्दैन। अरू एउटा मामा चाहिँ ठिकै छ, ऊ चाहिँ एकदम साधु छ क्या, लेकिन यो मामा जस्तो चतुरै अनि यो मामा जस्तो पापी कुनै छैन हो। यहाँ पैसा देऊ 10 रुपियाँ चुप लाएर। ओइ मामा पैसा देऊ यहाँ 10 रुपियाँ। देख्यो कस्तो खालको छ हाम्रो मामा। ठिक छ, एकदम सिधा मामा छ, टेन्सन छैन, एकदम जे भने त्यही मान्छ क्या मामाले। उयो मामा छ नि एक नम्बरको चतुरे मामा, पापी मामा। त्यो ब्याग पनि लिएछ कस्तो खालको हेर न, पिङ्क कलरको लिएको छ, छोरी मान्छे जस्तो। छ्या, कस्तो खालको लिएको तिमीले मामा यो? देख्यो कस्तो खतरनाक छ, फाल्टु छ क्या मामा चाहिँ। बाजे नजाने बेङ्गलोर? मामा ब्यागमा हालेर लैजा मामालाई, बाजेलाई पनि। हाम्रो यो चाहिँ घरको अगाडिको उ त्यसको लागि चाहिँ हुनु लागेको छ होइन। यहाँ चाहिँ फेरि ढलाइदिएको छ, किनभने यो जग्गा चाहिँ अलिकति के भन्छ अरे काठ आउँछ नि त, फुलसुल राख्नु सक्छ होइन। सो अब यो चाहिँ यहाँबाट उठेर लेन्टर उठेपछि त्यसको बादमा रोकिन्छ होला, किनभने पैसा हुँदैन, बाबुआमासँग खतम। अब जाँदैछ बेङ्गलोर काम गर्नु जाने पर्ने हामीहरू बेरोजगार जस्तो भएर बसिरहेको छ घरमा होइन। एक्चुअलमा चाहिँ बाबुआमा नजाने जग्गा हामी जानु पर्थ्यो, म पनि गएर बसेको, लेकिन त्यस्तो साह्रो खासै यो भएन क्या। सो त्यसको लागि बाबाहरू फेरि जाँदैछ, म चाहिँ खेती गर्नु अरे। सो एक सालसम्म बस्नु भनेको छ, अब बस्ने हो, त्यसको बादमा फेरि म पनि जानुपर्छ काम गर्नुको लागि होइन। सो म जाने जग्गामा बाबुआमाहरू जाँदैछ, राम्रो लाग्दैन नि, कहाँ राम्रो लाग्छ। हजुर छोटुलाई थाहा छ अब कति रुपियाँ बोलाइदियो भने बोलाइदियो मैले।
ऊ जसले भिडियो बनाउँदैछ त्यो चार मुखिया हो। बासन्ती पूजामा चार चारवटा केटी लिएर घुर्दैछ।
त्यही त रेलवेको मोटिया। ओ कुलिए, यो हाम्रो पनि आज सामान छ, लिएर जाऊ न त। अनि म त चार मुखे भइहालेँ, तिमी त अनि मोटिया भयो त अनि। हाँ त्यही त। और भी कुछ सामान है तो दे दो उनको, कुछ बस्ता वस्ता है तो उसको डालने के लिए बोल दो, लेके जाएगा। खै हेरौँ त, हेर न यहाँ के काटिन्छ चुदर, हेर न यस्तो। आया माको मामा। एक बोतल रक्सी किन न, तिमी किन न एक बोतल मामा। ए मामा एक बोतल किन न। मा कसम तिमी क्रिकेटवा जस्तो लाग्छ, क्रिकेटवा मामा। चप्पल पनि हेर न, पुमा गरेर पामा पामा पमा लेखेछ, पमा लेखेछ, पमा। मा कसम POMA लेखेछ, पमा, पुमा पनि छैन, पमा। ओइ भाइ जान्नस्? गाडी खोइ, गाडी खोइ, गाडी खोइ, गाडी खोइ, हाँ खोइ गाडी? ट्र्याक्टर कसरी गराउँछ ट्र्याक्टर? अँ न हाई हाई टिका लगाइदिने नि न। वाह। जुवा गर, जुवा गर, जुवा गर। खै जुवा गर। हाम्रो नेपालीको नियममा चाहिँ के के हो, थुक्दै हिँड्नुपर्छ। खै जुवा गर भाइ। ल रुन्छ पो या त। हाँ? रुनु त यता बोजू पो थालेछ, हेर त आँखा साँखा रातो पारेर। किन रुको बोजू? थेट रुनु हुन्छ क्या हो, छोरा बुहारी जान्छ काम गरेर आउँछ, रुन्छ हौ बोजू त।
ल।
जा जा, ओ ब्याग धर जा।
कति माथि उठाएको छ यसले?
माथि लगाएको छ।
यो तल पार्छ, माथि माथि राम्रो लाग्दैन। ल, थुबर हात।
भाइले हातमा अलिअलि
निधारमा नथुक्ने फेरि।
थुबर। यता पनि। ए, यता धर।
खै म पनि थुकिदिन्छु त सातो जानुको लागि। तँलाई पो कसले लान्दैन नि। आयो थुकिदिन्छु फेरि अर्को हातमा।
यी खा भन्दैन।
गर्दा यी खा भन् त भाइ,
यी खा भन्दै त मोबाइलमा।
भन्दा यी।
काकाले पैसा भन्दैन। ए पैसा दिनु भन्, जुवा गरिन दिन्छ। दिनु भन्।
ल यहाँ बेङ्गलोर जानुको लागि मान्छेहरूले बिदाई दिनुको लागि कति मान्छे आइरहेको छ यहाँ त। थोती बोजू पनि रुनु थालेछ बिचरा। किन यस्तो आँखा फुलाएर बसेको हेर त, रुएर यहाँ आँखा भएर आँसु आँसु बनाएर छ यहाँ हेर त। रुयो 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 फुपू रुयो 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 रुयो। किन रुको? थेट थेट, खुसीले रुने हो र? रुएर बिदाई गर्नुहुन्न, हाँसेर बिदाई गर्नुपर्छ। खोइ सानो भाइ कहाँ गयो? के बाइकमा जाने क्या हो? हँ? यसमा लिएर जाने? जाऊ।
अटोको रिजर्भ कति?
यसलाई पनि लैजा ल ल जा। ओइ रामशील नामा। ओइ हट मेरा पापा हट, मेरा पापा हट न। जस्तो जस्तो बाउ त्यस्तै छ न, कस्तो हेभी छ त अनि। त्यही त अनि बाउको हेर न त अनि छोराको हेर। ल बाउ पनि रुँदै निस्किन्छ त अनि आँखा बन्द गर्दै। थेट हाँसी हाँसी जाऊ, काम गर्नु पो जान्दैछ त अनि। कहाँ गयो त्यहाँ?
भयो।
जा पनि जा जा। को नानाबाट थाहा छैन, थतेसँग घुरिरहेको घुरिरहेको। ओ पापी मामा जाऊ जान्ला, हात थुकिदिन्छु, हात थुकिदिन्छु, सातो जान्छ नभए। हँ? हट। ल यस्तो हुनुपर्छ यार, कस्तो खुसी छ मामा जानुको लागि, सोल्टिनी पठाउँछ अनि।
रक्सी जाँदा बेसी नखानु ल।
तिमी पनि रुको। खै हात थुकिदिन्छु। ल ल त जाऊ जाऊ, अर्को साल आउनु ल।
ल रामे राम्रोसित बस्नु, आरामसे खानु, रक्सी केला बिन्दास उडाउनु।
जाऊ जाऊ। नयाँ नयाँ चप्पल ल्याएर न पुमा पनि लिएर पमा लेखिरहेछ पापी मामा।
यो एक नम्बरको पापी मान्छे।
थतेलाई नभेटिकन कहाँ ठोक्छ यो? यो कम्ताको छैन यो। तँलाई ओइ साला बच्चालाई गएर टक्छ। ल आजबाट चाहिँ घर चाहिँ सुनसान जस्तो लाग्यो। एकक्षणमा के भन्नु गयो भने दुःख त सबैलाई लाग्छ होइन, मलाई पनि दुःख लाग्यो, लेकिन हाँसेर मुखमा फेस उ त्यो गरेर राख्नुपर्छ होइन। सो दुःखले कहिले पनि बिदाई दिनुहुन्न। सो आफूलाई पनि दुःख लाग्छ बाउमा हो। सो त्यही पनि म बहुत कन्ट्रोल गर्दै यो गर्छु कि के भन्छ अरे, दबाएर राख्नुपर्छ। अब आफ्नो काम चाहिँ गर्दै गर्नुपर्छ। के गर्नु भन्दाखेरि अब म चाहिँ साइड साइडको चुडी चाहिँ बाँध्नु लाउनुपर्छ होइन। ल बानी पर्दा पर्दा गरेर घरमा आइपुग्यो। घरमा आउने बित्तिकै मासु यहाँ चाहिँ हेरे लेग पिसहरू हेर्नु।
दादाले बनाएको होला त। यहाँ दाल छ।
आउने बित्तिकै पानी झरीमा भिजेर छर खत्तम। Guys, leg piece.
यहाँ के के छ हालेर खानु ल, चाहियो भने। दाल भात सब्जी अनि छोप्चा पारेर राख्नु त्यो सब्जीलाई। छे छे ओरे कुकुरको त बेहोरै छैन।